क्वेसन नम्बर 25 र क्वेसन नम्बर 25 हेरौँ। क्वेसनमा चाहिँ हामीलाई सेल्स दिएको छ 1,08,000, ग्रस प्रफिट दिएको छ 60,000, selling expenses, admin expenses, interest expenses र डिप्रिसिएसन दिएको छ र कर्पोरेट ट्याक्स हाम्रो 40% दिएको छ। र यसपछि चाहिँ हामीहरूलाई ए नम्बरमा चाहिँ दुईवटा कुरा निकाल्नुहोस् भन्छ। एउटा इबिआइटी भनेको अपरेटिङ प्रफिट निकाल्नुहोस् भन्छ, अपरेटिङ प्रफिट निकाल्नुहोस् भन्छ र सँगसँगै नेट इन्कम पनि निकाल्नुहोस् भन्छ। के भन्छ त? नेट इन्कम पनि निकाल्नुहोस् भन्छ। सुरुमा यो गरौँ है। अब हामीलाई के थाहा छ भन्नुहोस् त। अब यो इन्कम स्टेटमेन्टका केही आइटमहरू दिएको छ। सेल्स इन्कम स्टेटमेन्टबाटै गएँ म। अब 1,80,000। अब यसबाट के घट्छ त भन्नुहोस् त। सेल्स दिएको छ र cost of goods sold, cost of goods sold थाहा छैन हामीहरूलाई, थाहा छैन। र यो घटाइसकेपछि कति आउँछ त हामीहरूको ग्रस प्रफिट, ग्रस प्रफिट बराबर कति आयो? 60,000 आयो है त। यहाँ मैले थाहा छैन किन भनेको भन्दाखेरि चाहिँ किनभने सेल्स र ग्रस प्रफिट सेम छैन, बिचमा केही न केही त छ नि। भनेपछि कति छ त? 1,30,000 हुँदो रहेछ। ल ठिक छ, यो परेन हामीलाई, ग्रस प्रफिटदेखि स्टार्ट गर्दा हुन्छ। यसबाट लेस गरौँ, यसबाट लेस हामीले गर्नुपर्ने छ सेलिङ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस गरौँ, कति त 15,000 गरौँ। अर्को के गरौँ? एडमिन एक्सपेन्सेस गरौँ, कति 12,000 गरौँ। र अर्को के गरौँ त? डिप्रिसिएसन गरौँ, which is 5,000। अब ग्रस प्रफिटबाट यो तिनवटा कुरा घटाउँ, यो पछि आउँछ हामीहरूको इबिआइटी आउँछ है त। यो पछि आउँछ इबिआइटी आउँछ। ल 50 minus 15 minus 12 minus 5 गर्दाखेरि आउँछ 28,000। कति आउँछ त? 28,000 आउँछ। यो हाम्रो इबिआइटी भयो है त, यो हाम्रो इबिआइटी हो। क्वेसन नम्बर ए को फर्स्टमा हामीलाई सोधेको यही नै हो। त्यस्तै गरेर ए को सेकेन्डमा सोध्छ हामीहरूलाई, के सोध्छ त? नेट इन्कम सोध्छ, नेट इन्कम सोधिरहेको छ। अब भनेपछि नेट इन्कम मैले यहाँ यसलाई नै कन्टिन्यू पनि गर्न सक्छु, यसलाई नै कन्टिन्यू गरिदिन्छु है। नेट इन्कम अब यसबाट के गर्छ त? इन्ट्रेस्ट गर्छ, इन्ट्रेस्ट गर्छ। इन्ट्रेस्ट कति छ हामीहरूको? 8,000 छ, 8,000 छ इन्ट्रेस्ट, 8,000 घटाउनुहोस्, which is के आउँछ? इबिटी आउँछ, which is 20,000, 20,000। Tax छ हामीहरूको, माइनस ट्याक्स गर्नुहोस्, कति पर्सेन्ट छ? 40%। कसो 40%? यो 20,000को 40% इन्टु 0.40 गर्नुहोस्, यो 8,000 आउँछ, ट्याक्स 8,000 आउँछ। र हाम्रो नेट इन्कम बराबर कति आउँछ त? 12,000 आउँछ, 12,000 आउँछ। होइन सर, म त यहाँनिर यो मलाई फर्मुला पनि त हामीले सिकेको छौँ, इबिआइटी दिएको बेलामा नेट इन्कम निकाल्ने फर्मुला पनि त सिकाएको छु मैले। नेट इन्कम बराबर के भनेको छु मैले? EBIT minus interest 1 minus tax पनि त गर्न सक्छौँ नि, सक्छौँ सक्दैनौँ? सक्छौँ। इबिआइटी छ हामीहरूको 28,000, इन्ट्रेस्ट छ 8,000, 1 माइनस ट्याक्स छ 0.40 गर्नुहोस् त सल्भ। 28,000 minus 8,000 into 0.60 गर्नुहोस् त कति आउँछ? 12,000, डाइरेक्टली 12,000। यसरी पनि गर्न सकियो। मैले के गरिदिएँ भन्दाखेरि चाहिँ यो इन्कम स्टेटमेन्टलाई कम्प्लिट गरिदिएँ, किनकि इन्कम स्टेटमेन्ट सुरु कहाँबाट हुन्छ? सेल्सबाट हुन्छ, इन्ड कहाँबाट हुन्छ? इन्कम तपाईँको आफ्नो आवश्यकता अनुसार, चाहिँ तपाईँले चाहिँ फर्मुला मेथड गर्ने युज गर्ने कि फर्मेट मेथड युज गर्ने भन्ने कुरा हो। र एमा हामीलाई सोधेको यही नै हो। एउटा चाहिँ हामीहरूलाई चाहिँ इबिआइटी अथवा अपरेटिङ प्रफिट सोधेको थियो र नेट इन्कम सोधेको थियो, यो दुइटा निकालेँ मैले। र अब मलाई बीमा चाहिँ time interest on tie ratio and profit margin ratio, profit margin ratio निकाल्नुहोस् भन्छ। अब यहाँ हामीहरूलाई म यहाँ लेखिदिन्छु है, यहाँ किनभने म यता मेट्दैछु। इबिआइटी हाम्रो कति आएको छ? 28,000 आएको छ र नेट इन्कम कति आएको छ? 12,000 आएको छ है त। यताको मेटिदिन्छु कि हिसाब पनि त गर्नु पऱ्यो नि सेकेन्डको। अब टाई रेसियो सोध्छ सुरुमा, टिआइई टाई रेसियो सोध्छ, इबिआइटी बाई इन्ट्रेस्ट। अघि एक नम्बरबाट हाम्रो इबिआइटी आइसक्यो 28,000, इन्ट्रेस्ट कति छ त? 8,000। यो बराबर कति आउँछ? क्यालकुलेसन गर्नुहोस्, 28 डिभाइड बाई 8 गर्नुहोस्, 3.5 टाइम्स 3.50 टाइम्स आउँछ। भनेपछि प्रफिट मार्जिन रेसियो बराबर के हुन्छ? के हुन्छ भन्नुहोस् त?
Net profit by margin भन्नु बित्तिकै तल सेल्स प्रफिट कति आएको छ हामीहरूको? प्रफिट नेट इन्कम भन्ने प्रफिट हो 12,000। सेल्स क्वेसनले दिएको छ 1,80,000, 12 डिभाइड बाई 180 इन्टु 100 इन्टु 100 भनेको 6.67, 6.67%। यसरी चाहिँ हामीहरूले बीमा, बीको फर्स्ट, बीको सेकेन्डमा है त, यसरी चाहिँ टाई रेसियो र प्रफिट मार्जिन रेसियो निकाल्न सक्यौँ। अब एमा हामीलाई चाहिँ इबिआइटी निकाल्नु पर्ने थियो, एमा चाहिँ नेट प्रफिट पनि निकालेको। यसकै बेसिसमा चाहिँ हामीले टाई रेसियो र प्रफिट मार्जिन चाहिँ इजिली चाहिँ के गर्न सक्यौँ, क्यालकुलेसन गर्न सक्यौँ। यो अलिकति ट्रिकी क्वेसन थियो, सजिलो पनि छ, त्यस्तो गाह्रो चाहिँ होइन। यहाँ तपाईँलाई चाहिँ अलिकति झुक्किने भनेको यही होला होइन, किनभने चाहिँ sales cost of goods sold दिएको छैन, नदिएर त्यसो भएर पनि राख्न सक्छौँ हामीहरूले। यहाँ सेलिङ एक्सपेन्सेस, एडमिन एक्सपेन्सेसलाई चाहिँ के गर्ने, डिप्रिसिएसनलाई के गर्ने ट्रिटमेन्ट भन्ने कुरा हो। जहिले पनि हाम्रो ग्रस प्रफिट आइसकेपछि जति पनि एक्सपेन्सेसहरू छ त्यो घटाइदिनु, इन्क्लुडिङ डिप्रिसिएसन है त। त्यो घटाइसकेपछि बल्ल हाम्रो आउँछ। एउटा इन्ट्रेस्ट एक्सपेन्सेसलाई छोडेर अरू एक्सपेन्सेसहरू हामीले घटाइदिनु पर्ने हुन्छ। इबिआइटी आउँछ, इबिआइटी आएपछि अनि इन्ट्रेस्ट र ट्याक्स घटाउने हो लास्टमा। ल, यो थियो क्वेसन नम्बर 25। अब म 26तिर जान्छु। Question number 26. Question number 26. Assume you are given the following relationship for ABC Corporation. Assets turnover 1.5 times, return on assets ROA 3%, return on equity 6%. र सुरुमा हामीलाई चाहिँ प्रफिट मार्जिन र डेप्ट टु एसेट्स रेसियो भनेर सोधेको छ। यो क्वेसनलाई चाहिँ हामीले डुपोन्ट इक्वेसनबाट सल्भ गर्नुहोस् अथवा डुपोन्ट प्रब्लमबाट सल्भ गर्नुहोस् भन्ने बित्तिकै एउटा हामीसँग इक्वेसन के आउँछ दिमागमा भन्दाखेरि चाहिँ आरओई भनेर सम्झिनु होला, आरओई भनेर सम्झिनु होला। यसलाई फेरि छुट्याएर लेख्नु होला है, छुट्याएर लेख्नु होला। आरओई हेर्नुहोस् त के छ, आरओईलाई आरओई भनेर गर्नु होला। यहाँ आरओए इन्टु इक्विटी मल्टिप्लायर हुन्छ र आरओएलाई पनि हामीले दुई भागमा बाँड्न सक्छौँ, दुई भागमा बाँड्न सक्छौँ। अब हामीले सिम्पली पढेको यो बाँड्नुभन्दा अगाडि चाहिँ यहाँ भनिदिन्छु, रिटर्न अन इक्विटी भनेको के हो, नेट इन्कम अथवा रिटर्न बाई इक्विटी हो कि होइन, टोटल इक्विटी। ल यो बराबर के हुन्छ त, total assets by total equity. यो नयाँ तरिकाबाट पनि हामीले आरओई निकाल्न सक्छौँ होइन। आरओई कसरी पनि निकाल्न सक्छौँ? अहिलेसम्म के पढाएको थियौँ हामीहरूले, आरओई बराबर net income by total equity हो भनेर पढेको थियौँ। तर अर्को फर्मुला पनि छ, आरओई बराबर आरओए इन्टु इक्विटी मल्टिप्लायर। अब आरओईलाई पनि ब्रेकडाउन गरौँ, इन्टु हामीहरूको चाहिँ टोटल एसेट्स रेसियो र प्रफिट मार्जिन लैजाउँ, लिभरेज त आइसक्यो। Total assets turnover, total assets turnover into profit margin, profit margin अथवा यो इन्टु यो भन्नुको अर्थ के रहेछ त, total assets turnover into profit margin into equity multiplier पनि त रहेछ नि त होइन। यो भनेको आरओई भनेको आरओई इन्टु इक्विटी मल्टिप्लायर भनेको आरओई भनेको total assets turnover into profit margin भन्ने बित्तिकै आरओई बराबर के हुन्छ, net income by total equity अथवा total assets turnover into profit margin into equity multiplier. अब टोटल एसेट्स टर्नओभरको फर्मुला के हो, टर्नओभर भन्ने बित्तिकै माथि सेल्स बाई टोटल एसेट्स हुन्छ। प्रफिट मार्जिन भन्ने बित्तिकै के हुन्छ त, यो भनेको यो फर्मुला के हो त, मार्जिन भन्ने बित्तिकै तल के आउँछ, सेल्स आउँछ, नेट इन्कम आउँछ हैन। यहाँ एउटा कुरा के आइडेन्टिफाई हुन्छ भन्दाखेरि चाहिँ sales by total assets, net income by sales, total assets by total equity. यो गर्दाखेरि टोटल एसेट्स टोटल एसेट्स काटिन्छ, सेल्स बाई सेल्स काटिन्छ, के बाँकी रहन्छ त, net income by total equity बाँकी रहन्छ। अलिक तल है हेर्नुहोस् त के बाँकी रहन्छ, नेट बाई बाँकी रहन्छ, जुन सुरुमा हामीले निकालेका थियौँ। यही हो डुपोन्ट इक्वेसन। आरओई बराबर हुन्छ हाम्रो सिकेको net income by total equity. अर्को पनि फर्मुला छ भनेका छौँ हामीहरूले आरओईको, के हो, आरओए इन्टु इक्विटी मल्टिप्लायर। अब इक्विटी मल्टिप्लायरको फर्मुला यो भइहाल्यो। आरओएलाई पनि हामी दुई भागमा बाँड्न सक्छौँ। टोटल एसेट्स, आरओको फर्मुला छ हाम्रो net income by total assets हो, तर अर्को नयाँ फर्मुला छ हामीसँग total assets turnover into profitability margin. Total assets टर्नओभरको formula राखौँ र आरओई बराबर के गरौँ, सबैलाई सँगै लेख्ने हो भनेपछि काट्दाखेरि फेरि के आउँछ, यही आउँछ। यो नै हो हामीहरूको डुपोन्ट इक्वेसन। यो इक्वेसनले चाहिँ के थपाउन मद्दत गर्छ हामीहरूलाई चाहिँ? आरओई थपाउन मद्दत गर्छ। थपाउन मात्रै मद्दत गर्दैन, कुन कारणले गर्दाखेरि चाहिँ हाम्रो आरओई बढेको छ अथवा घटेको छ भन्ने थाहा हुनसक्छ। मैले रेसियोमा तपाईँलाई चाहिँ 5वटा रेसियो पढाएको थिएँ। सुरुको र लास्टको रेसियो छोडिदिनुहोस् र तिनवटा रेसियो कुरा गर्नुहोस्। एउटा मैले टर्नओभर रेसियो पढाएको थिएँ। टर्नओभरको कारणले गर्दाखेरि हाम्रो प्रफिट बढेको हो कि, प्रोफिटको कारणले गर्दाखेरि हाम्रो रेसियो बढेको हो कि, लिभरेजको कारणले गर्दा हाम्रो रेसियो बढेको हो अथवा घटेको पनि हो भन्ने कुरा हामीहरूलाई चाहिँ आरओईले अथवा डुपोन्ट इक्वेसनले दिन्छ, जुन चाहिँ अगाडि दिन सकिरहेको थिएन। ल, यही नै हो इक्वेसन। फर्मुलाहरू मैले तपाईँलाई सिकाइदिएको। यो फर्मुला त मैले तपाईँलाई जस्ट सिकाएको मात्रै, न्युमेरिकल गर्ने हाम्रो उद्देश्य हो। ल, एक नम्बरमा सोध्छ हामीहरूलाई, के सोध्छ त? प्रोफिट मार्जिन भनेर सोध्छ। के सोध्छ त? प्रोफिट मार्जिन भनेर सोध्छ। प्रोफिट मार्जिन भनेर सोध्छ। प्रोफिट मार्जिन कसरी आउँछ होला? प्रोफिट मार्जिन कसरी आउँछ होला? मैले के भनेको छु, प्रोफिट मार्जिन केबाट आउँछ? आरओएबाट आउँछ। आरओए बराबर profit margin into total assets turnover गर्न सकिन्छ, सकिन्छ डुपोन्ट इक्वेसनको मद्दतले। आरओए पनि दिएको छ, यो पनि दिएको छ, यो पनि दिएको छ भनेपछि तिनवटामा दुईवटा कुरा दिएको छ भने अर्को कुरा निकाल्न मजाले सकिन्छ। मैले अगाडिदेखि नै भनिरहेको छु। आरओए छ हामीहरूको 3% भनेको 0.03 बराबर profit margin into total assets turnover कति छ त? 1.50। Therefore profit margin बराबर 0.03 1.50 into 100 गर्नुहोस्। 0.03 into 100 divide by 1.50, 2%। मेरो त 2% आयो। हेर्नुहोस् त, प्रोफिट मार्जिन कति आयो? 2% आयो। यसरी पनि सल्भ गर्नुपर्ने हुनसक्छ। यसरी पनि के गर्नुपर्ने हुनसक्छ? सल्भ गर्नुपर्ने हुनसक्छ। र बीमा सोध्छ डेप्ट टु टोटल एसेट्स रेसियो सोध्छ। बीमा सोध्छ डेप्ट टु टोटल एसेट्स भनेको डेप्ट रेसियो नै हो है त। डेप्ट रेसियो सोध्छ। यसलाई चाहिँ माथि नै गरिदिन्छु मैले है, यसलाई चाहिँ माथि नै गरिदिन्छु। डेप्ट रेसियो भनेर सोधेको बीको, बीमा डेप्ट रेसियो सोध्छ। अब डेप्ट रेसियो कसरी निकाल्न सकिला? आरओई दिएको छ भनेपछि आरओई बराबर आरओए इन्टु इक्विटी मल्टिप्लायर गर्न सक्छौँ हामीहरूले। इक्विटी मल्टिप्लायरबाट हाम्रो डेप्ट रेसियो पनि आउँछ नि, हामीलाई थाहा छ नि है। ल, आरओई भनेको कति छ? 0.06 बराबर 0.03 इन्टु इक्विटी मल्टिप्लायर भनेको के हो? यो भनेको के हो? 1 बाई 1 माइनस डिए भनेर हामीले पढेका छैनौँ, छौँ नि, सम्झिनुहुन्छ कि नै? इक्विटी मल्टिप्लायर बराबर कसरी निकाल्ने भनेको थिएँ मैले? 1 by 1 minus DA. Equity multiplier निकाल्ने तरिका 1 प्लस डिई भनेर पनि पढाएको छु नि, इन्टरचेन्ज गर्न सिकाएको छु नि। अर्को इक्विटी मल्टिप्लायर बराबर total assets by total equity भनेर हामीले चाहिँ थ्योरी क्लासमा पढाए होइन। बिर्सिनु भएको छ भने याद गर्ने फर्मुला। फर्मुला चाहिँ बिर्सिन पाइन्न है त, फर्मुला बिर्सिन पाइँदैन। फर्मुला बिर्सिनु भयो भनेपछि त न्युमेरिकल त पछिको कुरा हो, फर्मुला बिर्सिनु भयो भनेपछि त न्युमेरिकल गर्न गाह्रो हुन्छ। ल, अब यता आउँदाखेरि के हुन्छ? 1 माइनस डिए हुन्छ, यो बराबर कति हुन्छ? 0.03 बाई 0.06 हुन्छ। 1 माइनस डिए बराबर यो कति हुन्छ? 0.50 हुन्छ। देयरफोर डिए बराबर 1 माइनस 0.50 बराबर 0.50 और 50% हुन्छ। बुझिन्छ नि? एकदम इजी छ। अब यो भनेको 3/6 भनेको 1/2 हो, 1/2 भनेको 0.5 भइहाल्यो। यो यता आउँछ 1 माइनस 0.5, यो डिए हुन्छ, डिए बराबर 50% आउँछ। तपाईँले पनि क्यालकुलेसन गर्नु होला। हेर्दाखेरि एकदमै सिम्पल, अहा कति सजिलो रहेछ, सजिलो क्वेसन आयो इक्जाममा आयो भने त मैले गर्न सकिहाल्छु नि। किताब बन्द गर्नुहोस् अनि नहेरिकन गर्नुहोस् त, कति गाह्रो हुन्छ। त्यसैले चाहिँ यो लास्ट क्वेसन किन दियो? 26 नम्बरमा किन दिएको होला? यति सानो किन दिएको होला? किन दिएको होला? गाह्रो छ, हेर्दाखेरि सजिलो लाग्छ, गाह्रो छ। र तपाईँले गर्न सकिराख्नु भएको छ भने तपाईँले गाह्रो क्वेसन सल्भ गर्न सकिराख्नु भएको छ भन्ने बुझ्नु पर्यो है। क्वेसन नम्बर 26। अब म जान्छु क्वेसन नम्बर 27तिर। क्वेसन नम्बर 27तिर जान्छु। क्वेसन नम्बर 27 अलिकति देखिएन। ल, क्वेसन नम्बर 27 हेरौँ है त। ओके, क्वेसन नम्बर 27 हेरौँ। The Sunrise Trading Company has the net income of rupees 52,300. There are currently 21.5 days in sales in account receivable भनेको चाहिँ सेल्स इन एकाउन्ट रिसिभेबल भनेको अथवा रिसिभेबल भनेको यो चाहिँ डिएस हो है त, अलिकति झोकिएला। Total assets are 4,30,000, total receivable 59,300 and debt to equity ratio 1.30 र assume 360 days in a year भनेर चाहिँ हामीले चाहिँ यो दिएको कुराहरूलाई चाहिँ मैले सोलुसन here given भनेर लेख्छु है त। सुरुमा सोलुसन here given भनेर लेख्छु। के के दिएको छ हामीहरूलाई चाहिँ? नेट इन्कम दिएको छ, नेट इन्कम दिएको छ कति? रुपिस 52,300। DSO दिएको छ हामीहरूलाई 21.5 डेज। टोटल एसेट्स दिएको छ, टोटल एसेट्स दिएको छ रुपिस 4,30,000। टोटल रिसिभेबल अथवा टोटल एकाउन्ट रिसिभेबल दिएको छ, टोटल रिसिभेबल छ हामीहरूको 59,300। डेप्ट इक्विटी रेसियो, डेप्ट इक्विटी रेसियो छ 1.30 र लास्टमा छ डेज इन अ इयर छ 365 डेज है त। यो भनेको कुराहरू चाहिँ क्वेसनले दिएको कुराहरू हो, अलिकति हामीलाई यति भए पुग्छ है त। र सुरुमा चाहिँ हामीहरूलाई चाहिँ प्रफिट मार्जिन सोधिरहेको छ ए नम्बरमा। प्रफिट मार्जिन देखिन्छ, प्रफिट मार्जिन देखिन्छ होला। प्रफिट मार्जिनको फर्मुला के होला? मार्जिन भन्न बित्तिकै तल के आउँछ? सेल्स आउँछ भनेको थिएँ मैले। र माथि प्रफिट, प्रफिटलाई हाम्रो अर्को भाषामा यहाँ दिएको भाषामा के हो? नेट इन्कम भन्न सक्छौँ, नेट इन्कम भन्न सक्छौँ होइन। यो दुईटा थाहा पायो भनेपछि हामीले प्रफिट मार्जिन निकाल्न सक्छौँ। तर हामीलाई सेल्स चाहिँ दिएको छैन होइन, सेल्स दिएको छैन भनेपछि मैले वर्किङ नोट गर्छु। वर्किङ नोट नम्बर 1, सेल्स केबाट आउँछ होला? सेल्स केबाट आउँछ होला भन्नुहोस् त? टोटल एसेट्स दिएको छ, टोटल एसेट्स टर्नओभरबाट पनि सेल्स आउँछ अथवा अर्को भनेको चाहिँ हामीहरूको डिएसओबाट पनि आउँछ। भनेपछि जुन पनि अप्सन युज गर्न सक्छौँ हामीहरूले। म अलिकति माथि गरिदिन्छु है, यो वर्किङ नोट नम्बर 1 गर्छु मैले। वर्किङ नोट सुरुमा डिएसओ दिएको छ, डिएसओबाट निकाल्ने कोसिस गरौँ। डिएसओ बराबर कति छ हामीहरूको? 21.50 अथवा account receivable into days in a year divided by sales बराबर कति हो त? 21.50 हो। एकाउन्ट रिसिभेबल हामीहरूलाई एकाउन्ट रिसिभेबल अथवा रिसिभेबल कति दिएको छ? 59,300 into days in year 365। यो यता आउँछ भनेको 21.50 बराबर के हुने रहेछ त? सेल्स हुने रहेछ। देयरफोर सेल्स बराबर क्यालकुलेसन गर्नुहोस्, अलिकति तल गरिदिउँ है, नदेखिन सक्छ। ल, 59,300 into 365 divided by 21.50 भनेको त्यो बराबर आउँछ एकाइ दस सैकडा हजार दस लाख दस लाख 10,06,720 रुपियाँ, 720.93 आउँछ। यसलाई मैले 721 बनाउन सक्छु है त। 20.93 आउँछ एकदमै यो which is equal to 10,06,721 बराबरसँग equal हो। अब यो भ्यालु पुट गरौँ है त। नेट इन्कम छ हामीहरूको 52,300 डिभाइडेड बाई सेल्स कति छ त? 10,06,721 गर्नुहोस् र यो देख्नु लेख्नु मिल्दो रहेछ। 52,300 divided by 10,06,721 गर्दाखेरि इन्टु 100 गर्नुहोस्, यो 5.20% लेख्न सक्छु। यसरी चाहिँ मैले एउटा रेसियो निकालेँ, प्रफिट मार्जिन रेसियो निकालेँ। त्यस्तै गरेर सेकेन्डमा जान्छु म, सेकेन्डमा जान्छु। के सोधेको छ हामीलाई? एसेट्स टर्नओभर भनेर सोधेको छ। यो वर्किङ नोट मैले मेटिदिएँ है त, वर्किङ नोट मेटिदिएँ। र बीमा म के गर्छु भन्दाखेरि चाहिँ एसेट्स टर्नओभर निकाल्छु, एसेट्स टर्नओभर रेसियो निकाल्छु मैले। एसेट्स टर्नओभरको फर्मुला के हो भन्नुहोस् त? टर्नओभर भन्ने बित्तिकै माथि सेल्स हुन्छ डिभाइडेड बाई टोटल एसेट्स है त, टोटल एसेट्स। हेर्नुहोस् है, मार्जिन भनेपछि तल सेल्स, टर्नओभर भनेपछि माथि सेल्स। सेल्स कति छ हामीहरूको अघि निकालेको अनुसार 10,06,721 डिभाइडेड बाई टोटल एसेट्स हामीलाई क्वेसनले दिएको छ 4,30,000, 4,30,000। र यसको भ्यालु निकालौँ, 10,06,721 डिभाइडेड बाई 430, 1 2 3। टर्नओभर रेसियो जहिले पनि केमा आउँछ? टाइम्समा आउँछ, 2.34 टाइम्स भनेर लेख्न सक्छौँ। यो दुईवटा क्वेसन सल्भ गर्न सक्यौँ। थर्ड छ हामीहरूको आरओई भनेर सोधेको छ, आरओई भनेर सोधेको छ। आरओई निकाल्नलाई हामीलाई रिटर्न चाहियो, रिटर्न भनेको नेट इन्कम भइहाल्यो। र इक्विटी निकाल्नुपर्ने छ, इक्विटी निकाल्नुपर्ने छ। इक्विटी कसरी निकाल्न सकिन्छ होला? केही छ उपाय? यहाँ देखिन्छ र यहाँ देखिन्छ, म अलिकति तल गरिदिन्छु, एउटामै गर्ने कोसिस गरौँ। थर्डमा सोध्छ हामीहरूलाई return on equity, return on equity गर्नुपर्ने छ, आरओई गर्नुपर्ने छ। रिटर्न अन इक्विटीको फर्मुला के हो? रिटर्न अन इक्विटीको formula net income by total equity हो। टोटल इक्विटी निकाल्ने चान्सेस मैले देख्दिनँ। डेप्ट बाई इक्विटी, डेप्ट पनि दिएको छ छैन, डेप्ट पनि दिएको छैन। इक्विटी रेसियोबाट अलिकति गाह्रो भयो हामीहरूलाई होइन, इक्विटी पनि दिएको छैन भनेपछि यसरी चाहिँ निकाल्न सकिएन। अब अर्को फर्मुला छ हामीहरू, डुपोन्टको पनि फर्मुला छ, डुपोन्टको पनि फर्मुला सम्झिनु होला। Which is के हुन्छ हामीहरूको भन्नुहोस् त, तिनवटा कुरा हेर्नुपर्ने हुन्छ, एउटा लिभरेज रेसियो हेर्नुपर्ने हुन्छ, एउटा टर्नओभर हेर्नुपर्ने हुन्छ र एउटा प्रोफिट हेर्नुपर्ने हुन्छ। Profit margin ratio into total assets ratio, total assets ratio into equity multiplier होइन, इक्विटी मल्टिप्लायर गऱ्यो भने पनि आउँछ। प्रोफिट मार्जिन रेसियो भर्खरै कति निकालेको छौँ, 5.20 निकालेको छौँ। टोटल एसेट्स टर्नओभर कति निकालेको छौँ, 2.34 निकालेको छौँ। इक्विटी मल्टिप्लायर निकाल्नु पर्नेछ। इक्विटी मल्टिप्लायर कसरी निस्किन्छ होला भन्नुहोस् त? डिई रेसियो दिएको बेलामा, इक्विटी मल्टिप्लायर के हुन्छ? एउटा वर्किङ नोट गरिदिन्छु है त, वर्किङ नोट गरिदिन्छु। जब हामीहरूलाई के दिएको छ, डिई दिएको छ, डिई बराबर 1.30 दिएको छ भनेपछि इक्विटी मल्टिप्लायर बराबर के हुन्छ, इएम बराबर के हुन्छ, 1 प्लस डिई भनेर पढायो होइन त, हो नि। 1 प्लस 1.30 बराबर 2.30 टाइम्स भनेर हामी लेख्न सक्छौँ, अर्थात् 2.30। यो टाइम्समा छ, यो टाइम्समा छ, यो टाइम्समा छ, यो पर्सेन्टेजमा छ भनेपछि पर्सेन्टेजलाई चाहिँ हामीले 100 राखेर गर्नुपर्छ है। पर्सेन्टेज यो टाइम्समा भएकोले गर्दाखेरि यतिकै छोड्ने, यसलाई पनि टाइम्समा भएकोले यतिकै छोड्ने, तर पर्सेन्टेजवालालाई चाहिँ 5.20 डिभाइड बाई 100 गरेर चाहिँ कति आउँछ, 0.052 हो भन्ने बुझ्नु होला। इन्टु 2.34 इन्टु 2.30 गर्नुहोस् र इन्टु 100 गर्नुहोस्, यो बराबर आउँछ 27.98%। यसरी चाहिँ निकाल्नुपर्छ है त। यहाँनिर अलिकति झुक्किनु होला, प्रोफिट मार्जिन रेसियोमा चाहिँ प्रोफिट मार्जिन रेसियो पर्सेन्टेजमा आउने भएकोले गर्दाखेरि चाहिँ हामीले यसलाई केमा कन्भर्ट गर्नुपर्छ त, डेसिमलमा कन्भर्ट गर्नुपर्छ, अर्थात् 5.20 डिभाइडेड बाई 100 गर्नुपर्छ। त्यो टाइम्समा भएकोले गर्दा केही पनि गर्नु परेन। यो कति आउँछ, 27.98 आउँछ। एकदम इन्ट्रेस्टिङ क्वेसन थियो र सर यसरी कसरी थपाउनु भयो तपाईँले चाहिँ, रिटर्न बाई टोटल इक्विटीबाट पनि त हामी ट्राई गर्न सक्नुहुन्थ्यो, किन गर्नु भएन भन्दाखेरि चाहिँ हामीले के एउटा कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ डुपोन्ट इक्वेसन फर्मुला पनि दिमागमा राखिरहेको हुनुपर्छ, किनभने चाहिँ अलरेडी हामीलाई चाहिँ प्रोफिट मार्जिन र टोटल एसेट्स टर्नओभर दिइसकेपछि चाहिँ हामीलाई एउटा इक्विटी मल्टिप्लायर मात्रै थपाउने बित्तिकै त हाम्रो नेक्स्ट तरिकाबाट पनि आउँछ भन्ने हामीलाई थाहा छ नि त। हेर्नुहोस् त, प्रोफिट मार्जिन रेसियो र टोटल एसेट्स टर्नओभर दिएपछि हामीलाई इक्विटी मल्टिप्लायर मात्रै चाहियो, जुन हाम्रो डिई रेसियोबाट आइहाल्छ, 1 प्लस डिई रेसियो गरेर आइहाल्छ। भनेपछि यो चाहिँ प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ हामीलाई चाहिँ सकिन्छ। यसरी चाहिँ गर्नुपर्ने हुन्छ। र के कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला होइन, ग्रुपमा जोइन गर्नु होला, मलाई चाहिँ धेरैभन्दा धेरै मेसेज गर्नुहोस् ग्रुपमा आएर, साथीभाइहरूलाई पनि जोइन गराउनुहोस् है। र केही फिडब्याक छ भने चाहिँ भन्नु होला। ल आजलाई यति गर्छु मैले। अब नेक्स्ट क्लासमा चाहिँ म अर्को भिडियो लिएर आउँछु है त। लास्ट भिडियो छ हाम्रो मास्टर्स क्वेसन, एकदमै बल्की छ, त्यो लिएर आउँछु।